नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुस् र बेल आइकनमा प्रेस गर्नुस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज हामीहरू महादेशको बारेमा सम्पूर्ण डिटेलमा लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूले खरिदार वा नायबसुब्बाको लोग सेवा आयोगको प्रथम चरणको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। विश्वको भूगोल सब टपिक महादेशको बारेमा आज हामीहरू बताउन गइरहेछौँ। पहिला जान्नुपर्ने कुरा यो छ कि खरिदार वा नायबसुब्बामा कतिवटा क्वेसन विश्वको भूगोलबाट सोध्ने गर्छन्। त विश्वको भूगोलबाट सोध्ने खरिदारमा 3वटा क्वेसन सोध्ने गर्छन् 6 मार्कको भने नायबसुब्बामा 2वटा क्वेसन सोध्ने गर्छन् 4 मार्कको। अब विश्वको भूगोलमा के के पढ्नु पर्ने रहेछ भने, विश्वको भूगोलमा के के पढ्नु पर्छन् भने स्क्रिनमा हेर्न सक्नुहुनेछन्। विश्वको भूगोलमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुन आदि पढ्नुपर्ने रहेछ। जसमध्ये आज हामीहरू महादेशको बारेमा बताउन गइरहेको छौँ। यदि तपाईहरूलाई खरिदार वा नायबसुब्बा वा अनुसन्धानको सिलेबसको बारेमा केही थाहा छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछन् सिलेबसको बारेमा। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् मेरो भिडियोलाई। र यस्तो यस्तो भिडियो लिएर हामीहरू उपस्थित हुनेछौँ। अब तपाईहरूलाई महादेशको बारेमा बताउन गइरहेछौँ। अब हामीहरूले पहिलो जान्नुपर्ने कुरा यो छ कि भूगोल भनेको के हो। भूगोल भनेको के हो? पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। भूगोलको पिता भनेर इरेटोस्थेनिसलाई मानिन्छन्। इरेटोस्थेनिसले पहिलो पटक जियोग्राफी शब्दको प्रयोग गर्नुको साथै पृथ्वीको परिधि पत्ता लगाएका थिए। अब भूगोल कति प्रकारको हुन्छन् त? भूगोल दुई प्रकारको हुन्छन्, भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोलमा के के पर्छ भने भौतिक भूगोल भनेको सूर्यमण्डलको उत्पत्ति, सूर्य, ग्रहहरू, उपग्रहहरू, वायुमण्डल, हावापानी, महासागर आदिको अध्ययन गरिन्छन् केमा? भौतिक भूगोलमा। र मानव भूगोल दुई नम्बरमा के छ? मानव भूगोल। मानव समाजमा पाइने समानता वा विभिन्नता, मानिसको बसोबास गर्ने ठाउँ, बसोबासको प्रकृति, जनसङ्ख्या, बसाइसराई आदिको बारेमा अध्ययन गर्ने भूगोललाई मानव भूगोल भनिन्छन्। मानव भूगोलका पिता भनेर फ्रेडरिक रेटजेललाई भनिन्छन्। फ्रेडरिक रेटजेललाई भनिन्छन्। अब हामीहरूले पहिलो च्याप्टर जुन अध्ययन गर्नेछौँ, मेन टपिक, त्यो टपिकको नाम रहेछ महादेशहरू। महादेशहरू, महादेश भनेको के हो? अब महादेश भनेको के हो? पृथ्वीमा रहेको जमिनको ठुलो भागलाई महादेश भनिन्छन्। महादेशले पृथ्वीको कुल भूभागको 29 भनेको 29% भूभाग ओगटेको छ। पृथ्वीमा निम्न 7 महादेश रहेका छन्। अब 7 महादेश हाम्रो पृथ्वीमा रहेछन्, जसमा 1 नम्बरको एसिया महादेश। 1 नम्बरमा के छ? एसिया महादेश। अब एसिया महादेशको बारेमा हामीहरू अध्ययन गर्न गइरहेछौँ। एसिया महादेशमा के कस्ता विशेषताहरू छन् त्यसको बारेमा हामी अब बताउन गइरहेछौँ। अब 1 नम्बरमा के छ? एसिया महादेश क्षेत्रफल र जनसङ्ख्याका दृष्टिकोणले विश्वको सबैभन्दा ठुलो महादेश हो। यसको अर्को विशेषता रहेछ, यसको जम्मा क्षेत्रफल 39,99,000 वर्ग किलोमिटर रहेको छ। यसको अधिकांश भूभाग उत्तरी गोलार्धमा रहेछ। अर्को, यो महादेशको उत्तर र दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ। अर्को पोइन्ट, एसिया महादेशको पूर्वमा प्रशान्त महासागर र पश्चिममा युरोप महादेश र उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछन्। अर्को पोइन्ट छ, एसिया र उत्तर अमेरिकालाई छुट्याउने सागर बेरिङ सागर हो। अर्को पोइन्ट रहेछ, विश्वको करिब 55 मिन्स 54% जनसङ्ख्या रहेको यो महादेशको 29.7% भूभाग ओगटेको छ। र अर्को पोइन्ट रहेछ, एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छन्। के भन्छ? स्टेप्स भनिन्छन्। र अर्को छ पोइन्ट, विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ भर्खोयान्स्क र रुसमा रहेको छन्। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयान्स्क, जुन कहाँ रहेछ? रुसमा रहेको छ। र अर्को पोइन्ट के छ? विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेका ताल तिलिचो ताल जुन मानाङ भन्ने ठाउँमा रहेछन्, जुन कुन देशमा पर्छ? नेपालमा पर्दछन्। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल तिलिचो ताल हो। मानाङ नेपालमा पर्दछन्। कुन जिल्लामा? मनाङको नेपाल जिल्लामा पर्दछन्। उचाइ त्यसको कति छ? 4919 मिटर रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल बेकाल ताल हो, जसको गहिराई 1642 मिटर रहेछन्। अर्को पोइन्ट रहेछ, एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू रुस र टर्की हो। एसिया र युरोप दुवै महादेशमा फैलिएको देशहरू रुस र टर्की हो। अर्को पोइन्ट रहेछ, एसिया र युरोप महादेशलाई युराल पर्वतले जोडेको छ। युराल पर्वतले जोडेको। अर्को पोइन्ट रहेछ, विश्वको सबैभन्दा अग्लो स्थानको र फर्किलो पठार तिब्बतको पामिर पठार हो। तिब्बतको पामिर पठार हो। अर्को पोइन्ट छ, लगभग 5000 मिटरको उचाइमा रहेको पामिर पठारलाई संसारको छानोको नामले पनि चिनिन्छन्। संसारको छानोको नामले पनि चिनिन्छन्। अर्को पोइन्ट छ, विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दान्ना भन्ने ठाउँ कालीगण्डकी नदीले बनाएको गल्छी हो, जसको गहिराई 6967 किलोमिटर रहेको छ।
अब महादेशको 2 नम्बरमा पर्ने अफ्रिका। यो महादेश विश्वको दोस्रो ठुलो महादेश हो। यो महादेश विश्वको दोस्रो ठुलो महादेश हो, जुन अफ्रिका हो। अर्को रहेछ पोइन्ट, यो महादेशलाई भूमध्य रेखाले झन्डै बीचमा काटेकाले यो महादेश उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको छ। अर्को यसको विशेषता रहेछ, यो महादेशको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर रहेको छ भने पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। यसको अर्को विशेषता रहेछ, यो महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्, जुन सन् 1856 मा गरेका थिए। यसको अर्को विशेषता रहेछ, यसको क्षेत्रफल 2 करोड 97,85,000 वर्ग किलोमिटर रहेको छन्। यसको अर्को विशेषता, यस महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छन्। यस महादेशको घाँसे मैदानलाई के भनिन्छन्? भेल्ड भनिन्छन्। अर्को यसको विशेषता रहेछ, यसको सबैभन्दा लामो हिमनदी किलिमजोर हो। यसको सबैभन्दा लामो हिमनदी कुन हो? किलिमजोर हो। अर्को यसको विशेषता रहेछ, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका हो। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका हो। अर्को पोइन्ट रहेछ, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा पर्छन्। समुद्री सतहबाट 450 मिटर उचाइमा रहेको छन्। अर्को पोइन्ट, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। अर्को पोइन्ट रहेछ, एसियामा सबैभन्दा बढी भाषा बोलिने देश भारत हो। अर्को रहेछ, भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छन्। भाषाको चिडियाखाना भनेर भारतलाई चिनिन्छन्। अर्को पोइन्ट रहेछ, विश्वको सबैभन्दा होचो भाग समुद्र सतहभन्दा 395 मिटर तल मृत सागर इजरायल यसै महादेशमा पर्दछन्। विश्वको सबैभन्दा होचो भाग समुद्र सतहभन्दा 395 मिटर तल मृत सागर इजरायल यसै महादेशमा पर्छ। अर्को पोइन्ट रहेछ, विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ चेरापुजी भारतमा पर्छन्। वार्षिक सरदर 11,405 मिमी सम्म वर्षा हुने रहेछ। अर्को पोइन्ट रहेछ, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। अर्को रहेछ, एसियाको सबैभन्दा लामो हिमनदी सियाचेन हो। अर्को पोइन्ट रहेछ, एसियाको सबैभन्दा लामो नदी यान्जे नदी चीनमा पर्छन्। यसको लम्बाइ 6300 किलोमिटर रहेको छ। अर्को पोइन्ट छ, विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो, जुन इरान र रुसको बीचमा पर्छन्। अर्को पोइन्ट, यो महादेशको सबैभन्दा ठुलो देश चीन हो र सबैभन्दा सानो देश माल्दिभ्स हो। अर्को यसको विशेषता के रहेछ भने श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छन्। श्रीलङ्कालाई हिन्द महासागरको मोती भनेर चिनिन्छन्। अर्को रहेछ, भियन्तानामलाई पहिले चाम्पा नामले चिनिन्छ। अर्को पोइन्ट रहेछ, विश्वके सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छन्। यसको उचाइ 8848 मिटर वा 2928 फिट रहेको छन्। अर्को पोइन्ट छ, 12वटा समुद्र भएको विश्वको एउटै देश रुस हो। र अर्को पोइन्ट छ, एसियालाई होम अफ म्यान पनि भनेर चिनिन्छन्। एसियालाई होम अफ म्यान पनि भनिन्छन्। अर्को यसको विशेषता रहेछ, यस महादेशमा सबैभन्दा चिया उत्पादन गर्ने देश भारत हो। अर्को पोइन्ट छ, यसलाई विषमताको महादेशका उपनामले पनि चिनिन्छन्। एसिया महादेशलाई अर्को के नामले चिनिन्छन्? विषमताको महादेश का उपनामले पनि चिनिन्छन्। यसको अर्को पोइन्ट छ, हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छन् भने सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छन्। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छन्? थाइल्यान्डलाई चिनिन्छन्। अर्को पोइन्ट छ, विश्वमा सबैभन्दा बढी टप्पु भएको देश इन्डोनेसिया हो।
विश्वमा सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया हो। अर्को पोइन्ट रहेछ विश्वकै सबैभन्दा बढी बलुवा बोक्ने नदी ह्वाङ्गो हो। कुन हो? ह्वाङ्गो हो।
अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा अन्ध्र महासागर र उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुमेरु महासागर पर्दछन्। दक्षिणमा कुमेरु महासागर पर्दछन्। अर्को रहेछ सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका हो। अफ्रिका हो। अर्को चाहिँ रहेछ विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि यसै महादेशमा पर्दछन्। 11वटा देशमा फैलिएको छन्। सहारा मरुभूमि कतिवटा देशमा फैलिएको छ? 11वटा देशमा फैलिएको छन्। यसको अर्को विशेषता रहेछ यस महादेशको सबैभन्दा अग्लो शिखर किलिमन्जारो 5895 मिटर यसै महादेशमा पर्दछन्। अर्को रहेछ भौगोलिक आधारमा अफ्रिका महादेशलाई उच्च समथलीको महादेश भनेर चिनिन्छन्। भौगोलिक आधारमा अफ्रिका महादेशलाई उच्च समथलीको महादेश भनेर चिनिन्छन्। अर्को चाहिँ रहेछ अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सानो देश सेसलस हो। सानो देश के हो? सेसलस हो। अर्को चाहिँ विशेषता रहेछ यसको विश्वको सबैभन्दा लामो नदी नाइल 6690 किलोमिटर यसै महादेशमा पर्दछ। अर्को चाहिँ रहेछ नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो भने यो भूमध्य सागरमा गएर मिल्छ। कहाँ गएर मिल्छ? भूमध्य सागरमा गएर मिल्छ। अर्को चाहिँ रहेछ सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। यसको क्षेत्रफल 69,000 वर्ग किलोमिटर रहेको छन्। अर्को चाहिँ विशेषता रहेछ यसलाई अन्ध्यारो महादेशको उपनामले समेत चिनिन्छन्। अफ्रिकालाई के नामले अर्को चिनिन्छन्? अन्ध्यारो महादेशको उपनामले समेत चिनिन्छन्। अर्को यसको विशेषता हो यस महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलास हो। कुन हो? एटलास हो। अर्को चाहिँ रहेछ यस महादेशको उष्ण सदाबहार जङ्गललाई रेन फोरेस्ट हो। Rain forest. यस महादेशको सबैभन्दा होचो भूभाग लेक आसाल हो, जसको चाहिँ गहिराई 155 मिटर रहेको छन्। अर्को चाहिँ विशेषता रहेछ विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान यसै महादेशमा पर्दछन्। किम्बर खान यसै महादेशमा पर्दछन्। अर्को चाहिँ रहेछ यो महादेशलाई विविधताको महादेश भनेर समेत चिनिन्छन्। विविधताको महादेश भनेर समेत चिनिन्छन्। अर्को चाहिँ रहेछ भूमध्य रेखालाई दुई पटक काट्ने नदी काङ्गो हो। भूमध्य रेखालाई दुई पटक काट्ने नदी काङ्गो रेखा हो। अब उत्तर अमेरिका महादेशको बारेमा यो चाहिँ 3 नम्बर रहेछ उत्तर अमेरिका महादेश। यसको चाहिँ क्षेत्रफल, यस महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेछन्। यो तेस्रो ठुलो महादेश हो। यो तेस्रो ठुलो महादेश हो। यसको अर्को विशेषता रहेछ यसको उत्तर दक्षिण सरदर लम्बाइ 7200 किलोमिटर रहेको छन्। अर्को चाहिँ रहेछ यसको पूर्व पश्चिम चौडाइ 4800 किलोमिटर रहेको छ र उत्तर अमेरिका महादेशको पूर्वमा अन्ध्र महासागर, पश्चिममा प्रशान्त
प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा पानामा नहर पर्दछन्, पानामा नहर पर्दछन्। र अर्को रहेछ उत्तर अमेरिका। उत्तर अमेरिका महादेशलाई क्रिस्टोफोर कोलम्बसले सन् 1482 मा पत्ता लगाएका थिए। उत्तर अमेरिकालाई कसले पत्ता लगाएका थिए? क्रिस्टोफोर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए। अर्को रहेछ नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका हो, उत्तर अमेरिका हो। अर्को चाहिँ रहेछ यस महादेशका सबैभन्दा ठुलो देश क्यानाडा। कुन हो? क्यानाडा हो, जसको चाहिँ क्षेत्रफल 99,99,84,670 वर्ग किलोमिटर रहेको छ। र सानो देश सेन्ट किट्स एन्ड नेभिस हो, सेन्ट किट्स एन्ड नेभिस हो। र अर्को यसको विशेषता रहेछ उत्तर अमेरिका महादेशको नाम अमेरिगो वेस्पुकी नाम साहसी यात्रीको नामबाट राखिएको छ। उत्तर अमेरिका महादेशको नाम अमेरिगो वेस्पुकी नामका साहसी यात्रीको नामबाट राखिएको हो। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा अग्लो चुचुरो मेकिन्ले, अग्लो चुचुरो मेकिन्ले, जसको चाहिँ 6194 मिटर हो। कति मिटर रहेछ? 6194 मिटर रहेको छ। यस महादेशको सबैभन्दा होचो भूभाग अमेरिकाको डेथ भ्याली हो, डेथ भ्याली हो। समुद्री सतहबाट 282 मिटर गहिरो छ। समुद्रको सतहबाट कति गहिरो छ? 282 मिटर गहिरो छ। अर्को रहेछ विश्वकै सबैभन्दा ताज पानीको ताल सुपेरियर ताल उत्तर अमेरिकामा नै पर्छन्। अमेरिका र क्यानाडा दुवै देशमा यसको क्षेत्रफल 82,200 वर्ग किलोमिटर रहेको छन्। अर्को विशेषता रहेछ विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश क्यानाडा हो। कुन हो? क्यानाडा हो। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हावार्ड हो, जस 24 माइल लामो रहेको छ, 24 माइल लामो रहेको छन्। यस महादेशको सबैभन्दा लामो नदी मिसिसिपी मिसौरी हो, मिसिसिपी मिसौरी हो। अर्को चाहिँ यसको विशेषता रहेछ यस महादेशको घाँसे मैदानलाई प्रेयरी भनिन्छन्, प्रेयरी भनिन्छन्। अर्को चाहिँ रहेछ यस महादेशका पाँचवटा तालहरू सुपेरियर, मिचिगन, हुएरोन, इरी र ओन्टेरियोको समूहलाई महान ताल भनिन्छन्। कुन ताल भनिन्छन्? महान ताल भनिन्छन्। अर्को चाहिँ रहेछ उत्तर अमेरिकालाई पश्चिम गोलार्धको महादेशको नाम समेतले चिनिन्छन्। पश्चिम गोलार्धको महादेशको नाम समेतले चिनिन्छन्। यस महादेशले विश्वको 16.9% भू क्षेत्रफल ओगटेको छ। र अर्को विशेषता रहेछ विश्वको सबैभन्दा ठुलो नेसनल पार्क क्यानाडाको वुड बफेलो नेसनल पार्क यसै महादेशमा पर्दछ। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क क्यानाडाको वुड बफेलो नेसनल पार्क यसै महादेशमा पर्दछन्। कुन महादेशमा? उत्तर अमेरिका महादेशमा पर्दछ। अर्को चाहिँ अब अर्को महादेशको बारेमा पढ्ने जुन 4 नम्बर रहेछ दक्षिण अमेरिका। कुन रहेछ? दक्षिण अमेरिका। यसको विशेषता निम्न रहेछन्। यस महादेशको थोरै भाग उत्तरी गोलार्धमा र थोरै भाग दक्षिणी गोलार्धमा फैलिएको छ। र अर्को रहेछ यो महादेशको उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर र पूर्व पश्चिम चौडाइ 5221 किलोमिटर छ। र अर्को रहेछ विश्वको चौथो ठुलो यो महादेशको क्षेत्रफल, विश्वको चौथो ठुलो यो महादेशको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छन्, वर्ग किलोमिटर रहेको छन्। अर्को चाहिँ रहेछ यस महादेशले विश्वको भूक्षेत्रको 11.9% भाग ओगटेको छन्। कति ओगटेछन्? 11.9% भाग ओगटेको छन्।
यसको अर्को विशेषता रहेछ यो महादेशमा सबैभन्दा अग्लो स्थानमा रहेको ताल टिटिका 3811 मिटर उचाइमा अवस्थित रहेको छन्। अर्को चाहिँ उत्तर र दक्षिण अमेरिकालाई पानामा नहरले छुट्याएको छन्। अर्को रहेछ दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छन्। के भन्छन्? पेम्पाज भनिन्छन्। अर्को रहेछ बोलिभियाको राजधानी लापाज विश्वमा नै सबैभन्दा उचाइमा रहेको राजधानी हो। अर्को रहेछ बोलिभिया र पाराग्वे यस महादेशका भूपरिवेष्टित देश हुन्। र अर्को रहेछ दक्षिण अमेरिकाको अमेजन नदी विश्वको सबैभन्दा ठुलो नदी हो। दक्षिण अमेरिकाको अमेजन नदी विश्वको सबैभन्दा ठुलो नदी हो। अर्को चाहिँ विशेषता रहेछ यसको दक्षिण अमेरिकाको सबैभन्दा लामो हिम नदी पेरिटो मोरिनो हो, पेरिटो मोरिनो हो। विश्वको सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिकाको भेनेजुएलामा पर्छन्। दक्षिण अमेरिकाको कुन ठाउँमा पर्छन्? भेनेजुएलामा पर्छन्, जसको चाहिँ 779 मिटर रहेछन्, 779 मिटर रहेछन्। अर्को चाहिँ रहेछ दक्षिण अमेरिकाको सबैभन्दा उच्च शिखर माउन्ट एकान्कागुआ 6962 मिटर अर्जेन्टिनामा पर्छन्। कुन देशमा पर्छन्? अर्जेन्टिनामा पर्छन्। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा ठुलो देश ब्राजिल हो भने सबैभन्दा सानो देश ट्रिनिडाड एन्ड टोबागो हो। अर्को चाहिँ रहेछ विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिना चिली यसै महादेशमा पर्छन्। चिली यसै महादेश। अर्को विशेषता रहेछ यस महादेशको सबैभन्दा ठुलो ताल माराकाइवा हो। अर्को चाहिँ रहेछ दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई डेक नहरले जोडेको छन्। कुन नहरले जोडेको छन्? डेक नहरले जोडेको छन्। अर्को चाहिँ रहेछ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पाटोगोनियन मरुभूमि हो। कुन हो? पाटोगोनियन मरुभूमि हो। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा बढी विषम हावापानीको देश अर्जेन्टिना हो। विषम हावापानीको देश अर्जेन्टिना हो। अर्को चाहिँ रहेछ जलस्रोतमा विश्वको सबैभन्दा धनी देश ब्राजिल हो। कुन देश हो? ब्राजिल हो। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो। कुन देश हो? ब्राजिल हो। दक्षिण अमेरिका महादेशको अर्को विशेषता रहेछ विश्वको सबैभन्दा लामो एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा पर्छन्, जुन 15,000 माइल लामो छन्, 15,000 माइल लामो छन्। अर्को चाहिँ रहेछ एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छन्। कहाँदेखि कहाँसम्म फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म फैलिएको छन्। अब 5 महादेश अन्टार्कटिका। कुन महादेशको बारेमा अब? अन्टार्कटिका महादेशको बारेमा अब अध्ययन गर्न गइरहेछौँ।
जसको चाहिँ निम्न विशेषता रहेछन्। अन्टार्क्टिका महादेशको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छन्। कति रहेछन्? 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। अर्को चाहिँ रहेछ यस महादेशले 8.9% भूभाग ओगटेको छन्। अर्को यसको विशेषता रहेछ यो विश्वको पाँचौं ठुलो महादेश हो। कुन हो? पाँचौं ठुलो महादेश हो। र अर्को चाहिँ रहेछ यो महादेशलाई सधैँभरि हिउँले ढाकिएको हुन्छन्। यो महादेश सधैँभरि हिउँले ढाकिएको हुन्छन्। र अर्को यसको विशेषता के छ? संसारको 90% हिउँ यो महादेशमा रहेको छन्। 90% हिउँ यो महादेशमा रहेको छन्। यो महादेशमा मानवको बसोबास छैन। यो चाहिँ याद गरिराख्नु कि कुन क्वेसन आउँछ, कुन महादेशमा मानवको बसोबास छैन त अन्टार्क्टिका महादेशमा मानवको बसोबास छैन। र अर्को यसको विशेषता रहेछ यो सबैभन्दा पछि पत्ता लागेको महादेश हो। अर्को चाहिँ रहेछ अन्टार्क्टिका महादेशमा सुन्दर पंक्षी किवी पाइने गरेको छ। सुन्दर पंक्षी किवी पाइने गरेको छन्। अर्को चाहिँ रहेछ यस महादेशमा घुसेका दुई समुद्र रोस र बेडेल हुन्। घुसेका दुई समुद्र रोस र बेडेल हुन्। अर्को चाहिँ रहेछ यो महादेश चारैतिरबाट कुमेरु महासागरले घेरिएको छन्। कुन महासागरले? कुमेरु महासागरले घेरिएको छन्। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा अग्लो भूभाग भिन्सन म्यासिन 4892 मिटर रहेको छन्, जसको चाहिँ कति मिटर रहेछन्? 4892 मिटर रहेको छन्। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा होचो भूभाग बेन्टेल सब ग्लासियल ट्रेन्च हो। यस महादेशको सबैभन्दा होचो भूभाग बेन्टेल सब ग्लासियल ट्रेन्च हो। यसको विशेषता रहेछ यस महादेशको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट हिमनदी हो, जसको चाहिँ 400 किलोमिटर रहेको छन्। कति किलोमिटर? 400 किलोमिटर रहेको छन्। अर्को अब महादेशको बारेमा जुन महादेश रहेछ युरोप, यसको विशेषता निम्न रहेछन्। युरोप महादेशले विश्वको भूक्षेत्रको करिब 7% भूभाग ओगटेको छन्। कति भूभाग ओगटेको छन्? 7% ओगटेको छन्। यस महादेशको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छन्। 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। यो विश्वको छैटौँ ठुलो महादेश हो। कुन हो? छैटौँ ठुलो महादेश हो। अर्को चाहिँ रहेछ युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर तथा उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छन्। र अर्को चाहिँ रहेछ युरोप महादेशको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा भूमध्य महासागर, भूमध्य सागर रहेको छन्। कुन रहेछ? भूमध्य सागर रहेको छन्। अर्को छ तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई प्रायद्वीप भनिन्छन्। प्रायद्वीप भनेको के हो त? तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई प्रायद्वीप भनिन्छन्। अर्को यसको विशेषता रहेछ युरोप आफैमा एक प्रायद्वीप भएको र यस महादेशमा थुप्रै प्रायद्वीपहरू रहेकाले यसलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनिन्छन्। यस महादेशलाई के भनिन्छन्? प्रायद्वीपहरूको प्रायद्वीप भनिन्छन्। एक आपसमा सिमाना जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरेसिया भनेर चिनिन्छन्। संयुक्त रूपमा युरेसिया भनेर चिनिन्छन्। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा अग्लो भूभाग माउन्ट एल्ब्रुज रहेछन्, जसको 5633 मिटर रहेछन्। कुन ठाउँमा? रुसमा रहेको छन्। कुन देशमा रहेछन्? रुसमा रहेको छन्। यस महादेशको सबैभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट हो, जुन 92 फिट गहिरो छ, 92 फिट गहिरो छ। अर्को चाहिँ रहेछ यस महादेशको सबैभन्दा ठुलो देश रुस हो, जसको क्षेत्रफल 1,70,75,200 वर्ग किलोमिटर रहेछन्। अर्को चाहिँ यसको विशेषता रहेछ यस महादेशको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो, जसको चाहिँ 0.4 वर्ग किलोमिटर रहेको छन्, जसको क्षेत्रफल कति रहेछ? 0.4 वर्ग किलोमिटर रहेको छन्। अर्को यसको विशेषता रहेछ यस महादेशमा भूपरिवेष्टित देशहरूको सङ्ख्या 18वटा रहेको छन्। कतिवटा? 18वटा रहेको छ। युरोप महादेशको अर्को विशेषता रहेछ युरोपको सबैभन्दा लामो हिमनदी भटना जोकुल रहेको छन्। कुन रहेछ? भटना जोकुल रहेको छन्। अर्को रहेछ युरोपको सबैभन्दा लामो नदी भोल्गा रहेको छन्, भोल्गा रहेको छन्। अर्को यसको विशेषता रहेछ देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्छ भने अक्षांशको हिसाबले यो महादेश उत्तरी गोलार्धमा पर्छन्। कुन गोलार्धमा? उत्तरी गोलार्धमा पर्छ। अर्को रहेछ युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला आल्प्स हो। कुन हो? आल्प्स श्रृङ्खला आल्प्स हो। अर्को रहेछ यस महादेशको सबैभन्दा गर्मी मुलुक स्पेन हो भने सबैभन्दा ठन्डी मुलुक रसिया हो। ठन्डी मुलुक कुन हो? रसिया हो। अर्को रहेछ विशेषता यसको युरोपका फ्रान्स, इटाली, स्पेन र ग्रिसलाई गार्डन अफ वर्ल्ड भनी चिनिन्छन्। के भनेर चिन्छन्? गार्डन अफ वर्ल्ड भनी चिनिन्छन्। अर्को रहेछ युरोपको सबैभन्दा ठुलो ताल लाडोगा हो। यो रसियामा पर्छन्। कुन देशमा पर्छ? रसियामा पर्छन्। अर्को चाहिँ रहेछ रोटीको बास्केट भनी चिनिने देश युक्रेन हो। रोटीको बास्केट भनी चिनिने देश युक्रेन हो। कुन हो? युक्रेन हो। अर्को चाहिँ रहेछ बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छन्। बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ। अन्तिम महादेश रहेको छन्, जुन अन्तिम महादेश हो अस्ट्रेलिया महादेश, जुन 7 नम्बरमा पर्छन्। जुन विश्व यसको चाहिँ विशेषताहरू निम्न छन्। विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश हो, जसको चाहिँ क्षेत्रफल कति रहेछन्? 76,86,850 वर्ग किलोमिटर रहेको छन्। अर्को चाहिँ विशेषता यसको रहेछ यस महादेशले पृथ्वीको कुल स्थल भागको करिब 5.3% भूभाग ओगटेको छन्। अर्को रहेछ अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ 3900 किलोमिटर छ र अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ 3150 किलोमिटर रहेको छ। 3150 किलोमिटर रहेछ। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टासमन समुद्र, प्रशान्त र पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा न्युजिल्यान्ड पर्छन्। यसको अर्को विशेषता रहेछ, अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छन्। के भन्छन्? डाउन्स भनिन्छन्। अर्को चाहिँ यसको विशेषता रहेछ, अस्ट्रेलियालाई टापु महादेश तथा कंगारूको महादेश भनी चिनिने गरिन्छन्। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड हो। कुन हो? हर्ड आइल्यान्ड हो। अर्को चाहिँ रहेछ, अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। ग्रेट डिभाइडिङ रेन्ज हो। अर्को चाहिँ रहेछ, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। ग्रेट भिक्टोरिया हो। अर्को रहेछ, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। ग्रेट भिक्टोरिया हो। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई दक्षिणको ब्रिटेन भनेर चिनिन्छन्। दक्षिणको ब्रिटेन भनेर चिनिन्छन्। अर्को चाहिँ रहेछ, विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छन्। विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छन्। अस्ट्रेलियाको सम्बन्धमा विस्तृत जानकारी दिने श्रेय जेम्स कुकलाई जान्छन्। जेम्स कुकलाई जान्छन्। अर्को यसको विशेषता रहेछ, राजनैतिक दृष्टिमा अस्ट्रेलिया महादेशलाई एउटै देश मानिन्छन् तापनि भौगोलिक दृष्टिले यहाँ 13 देश रहेको छन्। कतिवटा देश रहेछन्? 13 देश रहेका छन्। अर्को यसको विशेषता रहेछ, यस महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सबभन्दा सानो देश नाउर हो। कुन देश हो? नाउर देश हो। र अर्को विशेषता रहेछ, अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर कोसिकियुस्को हो, जसको उचाइ 2228 मिटर रहेको छ। अस्ट्रेलिया महादेशको सर्वोच्च शिखर कोस्कियुस्को हो, जसको उचाइ 2228 मिटर रहेको छ।
अन्तमा म फेरि भन्न चाहन्छु, मेरो यो भिडियो कस्तो लाग्यो सल्लाह र सुझाव र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र मेरो भिडियोलाई सेयर गर्नुहोस् र लोकसेवा सम्बन्धित यस्तै भिडियो लिएर हामी उपस्थित
हुनेछौँ। अर्को भिडियो महासागरको बारेमा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय नेपाल।